भगवानको दर्शन गर्दा हाम्रो चार कुराहरू वृद्धि हुन्छ भनेर लेखिएको छ। आयु वृद्धि हुन्छ, अनि कुनै कष्ट परेको छ भनेदेखि त्यो कष्टहरू भगवानको दर्शनबाट मात्रै निवारण हुन्छ। हाम्रो दुःखहरू निवारण होस्, हाम्रा कष्टहरू निवारण होस्, हाम्रो आपतहरू निवारण होस् र नवग्रहहरू शान्ति हुन्। जे हामीले काम शुभारम्भ गर्छौँ, सुरु गर्छौँ, त्यो चाहिँ पछिसम्म राम्रो निरन्तर चलिरहोस् भनेर भगवानको दर्शन गर्छौँ। भगवानको दर्शनको कारणले गर्दाखेरि चाहिँ हाम्रा यी कर्महरू पनि सम्पूर्ण सिद्धि हुन्छन्।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान तपाईँको टोल बस्ती कुना कन्त्रबमा रहनुभएका बिमारी भक्तजन अनि विभिन्न मठ मन्दिर संरक्षण गर्ने जय होस् टेलिभिजनको मुख्य अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईँहरूमा सदाझै संवादको कुराकानीहरू लिएर उपस्थित भइसकेको छु, जहाँ कि हामी सामु अहिले हुनुहुन्छ प्रकाश गुरु। उहाँ धर्मप्रति निकै नै आस्थावान हुनुहुन्छ र धार्मिक कार्यहरूमा पनि अग्रसर हुँदै आइ नै रहनु भएको छ। कुराकानीलाई धेरै नलम्बाइकन हामी सिधै उहाँतर्फ नै लाग्छु। गुरु, के छ अहिले हजुर हाल केमा व्यस्त हुनुहुन्छ?
हजुर, म चाहिँ अब अझ पठन पाठनमै व्यस्त छु।
पठन पाठनको लागि हजुरले सुरुवात गर्नुभएको समय अवधि चाहिँ कति भयो?
मैले चाहिँ यो बाल्यकालदेखि नै धर्म, संस्कृति एवं परम्पराको संरक्षण गर्नको लागि भनेर संस्कृतको अध्ययन गर्नुपर्छ, ताकि जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं स न जानाति यो न जानाति संस्कृतम भन्नेको छ। हामीले धेरै भाषा, धेरै कला, सम्पूर्ण चिजहरू जाने तापनि आफू को हो भनेर चिन्नको लागि संस्कृत अध्ययन गर्नुपर्छ भन्ने यस्तो विचार गरेर मैले सुरुदेखि नै, बाल्यकालदेखि नै संस्कृतको अध्ययन गर्न शुभारम्भ गरेँ। गौरीघाटमा सोम सरला वेद विद्याश्रम गुरुकुल भन्ने थियो, त्यहाँबाट मेरो जन्मस्थान धादिङ हो। धादिङबाट त्यहाँ आएर लगभग 11 वर्षदेखि मैले संस्कृतको अध्ययन शुभारम्भ गरेँ र त्यसपछि प्रवेशिका परीक्षा, जसलाई एसएलसी भनिन्छ त्यतिखेर, त्यो प्रवेश परीक्षा चाहिँ नेपाल वेद विद्याश्रमबाट पास गरिसकेपछि अनि उत्तर मध्यमा शास्त्री र आचार्य चाहिँ वाल्मीकि विद्यापीठबाट, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठबाट 62 सालमा मैले शुक्ल यजुर्वेदबाट आचार्य तह उत्तीर्ण गरेर अहिले चाहिँ यहाँ बुढानीलकण्ठ भगवानको चरणकमलमा बुढानीलकण्ठ वेद विद्याश्रम यहाँ स्थापना भएको छ।
हजुर हजुर
सो वेद विद्याश्रममा चाहिँ अहिले प्राचार्यको रूपमा म त्यहाँ लगभग 57 सालदेखि हालसम्म त्यहाँ प्राचार्यको रूपमा कार्यरत छु।
हजुर, यो सर्वप्रथम पहिलो चरणमा चाहिँ जस्तै कि अब संस्कृत अध्ययन गर्छु भन्ने सोच विचार चाहिँ हजुरलाई कहाँबाट आयो त?
अब संस्कृत अध्ययन गर्छु भन्ने सोच विचार चाहिँ मेरो हजुरबुवा स्वर्गीय प्रेम प्रसाद रूपाखेती हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ गाउँघरतिर कर्मकाण्ड गर्ने अनि भागवत भन्ने गर्नुहुन्थ्यो। अनि मेरो नातिलाई पनि संस्कृत अध्ययन गराएर विद्वान बनाउँछु भन्ने उहाँको इच्छा थियो।
हजुर।
उहाँको प्रेरणा अनुसार मैले चाहिँ यो संस्कृत अध्ययन गर्ने शुभ अवसर प्राप्त गरेँ र उहाँकै आशीर्वादबाट आजसम्म पनि मैले यो संस्कृत क्षेत्रमै काम गर्न पाइरहेको छु। आफूलाई खुसी लागेको छ।
गुरु, अहिले चाहिँ हजुरको अध्ययन कहाँ पुग्यो?
अहिले चाहिँ मैले त्यो शुक्ल यजुर्वेदबाट 2062 सालमा आचार्य गरेर अनि त्यसपछि अध्ययनलाई विश्राम गराएर अहिले अध्यापनतिर यानि कि पढाउने कार्यक्रमतिर लागिरहेको छु। मैले बुढानीलकण्ठ वेद विद्याश्रममा यहाँ लगभग हाम्रो आवासीय त्यहाँ वेद अध्ययन गर्ने आवासीय 55 जना कुमारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ निःशुल्क आवास भोजनसहित त्यहाँ हामीले अध्यापन गराइरहेका छौँ। त्यहाँ हाम्रो परम आदरणीय स्वामीजी हुनुहुन्छ निगमानन्द महाराजज्यू, उहाँको चाहिँ संरक्षणमा हामीले कार्यक्रम गरिरहेका छौँ। बुढानीलकण्ठ मन्दिरमा त्यहाँ वेदको अध्ययन गराइरहेका छौँ।
भागवत र पुराणको अन्तर सम्बन्ध अथवा फरक चाहिँ के छ त यो दुईमा?
भागवत भनेकै यो वेदको अर्थ सरल तरिकाले मनुष्यहरूले बुझुन् भनेर वेद व्यासले चाहिँ भागवतको रचना गर्नुभएको हो। यो वेद भनेको कस्तो भन्दाखेरि विदज्ञाने भन्ने धातु छ। वेदको अर्थ हो ज्ञान।
हजुर
ज्ञान आर्जन गर्नु नै मनुष्यहरू कुनै प्रकारको दुखी हुँदैन। जहाँ ज्ञान हुन्छ त्यहाँ दुःखै छैन। त्यस कारणले मनुष्यहरूले सरल तरिकाले वेदको अर्थ बुझुन् भनेर आज चाहिँ यो भागवतको रचना वेद व्यासजीले गर्नुभएको हो र वेदको अर्थ सरल तरिकाले भागवतमा वर्णन गरिएको छ। त्यहाँ चाहिँ अब भागवत ठुलो चाहिँ ग्रन्थ हो। सो ग्रन्थ चाहिँ आज के अरे हाम्रो वेदव्यासजी हुनुहुन्थ्यो।
हजुर।
वेदव्यासजीले चाहिँ सम्पूर्णले वेदको अर्थ जानुन्, सम्पूर्णले चाहिँ ज्ञानी बनुन्, गुणी बनुन्, सबैलाई सम्मान गर्न सक्ने हुन्, सबैको भलो चिताउन सक्ने हुन् भनेर यो पुराणको रचना वेदव्यासजीले गर्नुभएको हो।
जहाँ कि भागवत पढ्न र वाचन गर्नको लागि चाहिँ हामीले चाहिँ कति समय अवधिसम्म अध्ययन गर्नुपर्छ होला?
अब भागवत त हाम्रो जति अध्ययन गरे पनि त्यो कमी नै हुन्छ, त्यसमा पूर्णता चाहिँ प्राप्त गर्न सकिँदैन। भागवत भनेको यस्तो शास्त्र हो। हामीले पनि अब एक एक ठाउँमा गएर हामीले भागवत श्रवण गऱ्यौँ गुरुदेवको मुखारवृन्दबाट, अनि त्यहाँ रमाइलो लाग्छ। अर्को ठाउँमा गएर सुन्यौँ, अर्को रमाइलो लाग्छ, त्यहाँ अर्को नयाँ चिजहरू हामीले प्राप्त गर्न सक्छौँ। जति ठाउँमा हामीले सुन्यौँ त्यो चाहिँ नयाँ नयाँ चिजहरू भागवतमा प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा यो भागवत चाहिँ लगभग 8-10 वर्ष राम्रोसँग अध्ययन गऱ्यौँ भने पाठ पारायण र कथा प्रवचन गर्न सक्ने योग्य हुन्छौँ हामी। 8-10 वर्षको अध्ययन राम्रो अध्ययन हुनुपर्छ। अब भित्रदेखिको ज्ञान प्राप्त गर्नको लागि भागवतमा विभिन्न प्रकारका ज्ञानहरू छन् होइन, त्यहाँबाट शब्द शब्दमा ज्ञानका कुराहरू छन्। त्यो जान्नको लागि लगभग हामीले मलाई लाग्छ 5 वर्षदेखि 7 वर्षसम्म अध्ययन राम्रो गर्नै पर्छ।
जहाँ कि अहिले भने धार्मिक व्यक्तित्वहरूले चाहिँ भगवान भेट्ने अथवा भगवानलाई पूजा गर्न जाने, देवता मान्ने भन्ने जस्ता कुराहरू आइरहेका छन्। विशेष गरेर यो भगवान र देवतामा चाहिँ फरक के छ त?
अब भगवान र देवता, मलाई चाहिँ देवता र भगवान भनेको एउटै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि भगवान भनेकै हामीलाई चाहिँ हामीभित्र पनि जहाँ आत्माको रूपमा भगवान प्रवेश गरेर हामीलाई बोलाउने, आज यसरी बोल्न सक्ने हुने, हिँड्न सक्ने हुने, काम गर्न सक्ने नै यो भगवान प्रवेश नगरिकन यो शरीरले त्यो काम गर्न सक्दैन।
हजुर
जस्तो हाम्रो शरीर त हुन्छ, हामी अन्तिम अवस्थामा हाम्रो मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पनि हाम्रो शरीर त हुन्छ नि, हामी ढलिरहेका हुन्छौँ, तर त्यहाँबाट ईश्वरीय शक्ति जुन भगवानको शक्ति त्यहाँबाट उडेर गइसकेपछि यो हातहरू हुन्छ, हातले चाहिँ हात चल्दैन, खुट्टा हुन्छ, खुट्टा चल्दैन, आँखाहरू हुन्छन्, आँखाले देख्दैन, कानले सुन्दैन।
हजुर।
यो चाहिँ ईश्वरीय शक्ति, भगवानको शक्ति हामीबाट गइसकेपछि हामीले केही पनि काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दा भगवान सदा सर्वदा यो शरीरमा रहिरहनुहुन्छ। शरीरमा भगवान हुनुजेलसम्म यो शरीर अनवरत रूपमा चलिरहन्छ। जब शरीरबाट भगवान निस्केर बाहिर निस्किनुहुन्छ, हामी बोल्न हिँड्न केही गर्नै सक्दैनौँ। त्यस कारणले भगवान हुनुहुन्छ। भगवान र ईश्वर शब्द लगभग पर्यायवाची शब्द हुन्, एउटै कुरा हो।
जहाँ कि हजुरले भन्नुभयो कि हामीभित्रै भगवान हुनुहुन्छ भनेर, अब फेरि भक्तजनहरूको प्रश्न आउन सक्छ भने यदि हामीभित्रै भगवान हुन्छ भने हामीले मन्दिरमा गएर देवता किन पुज्ने त, भगवान किन मान्ने त, मठ मन्दिर किन धाउने त भन्ने जस्ता प्रश्नहरू आउन सक्छन् नि गुरु, यसको चाहिँ के छ त?
अब यसो छ, यो चाहिँ हामीले अब जस्तो भनौँ राष्ट्रिय पशुपतिनाथ हुनुहुन्छ होइन, अनि भगवान बुढानीलकण्ठ हुनुहुन्छ। अब काठमाडौँ उपत्यका मन्दिरै मन्दिरले भरिएको स्थान हो। यहाँ विभिन्न प्रकार, यहाँ 33 कोटी देवताले वास गर्नुभएको स्थान हो। यो पवित्र भूमि, यो देवभूमि हो। यस्तो भूमिमा हामी जन्म लिन पाउने हाम्रो ठुलो भाग्यको कारणले मात्रै यो नेपाल जननी, यो पाशुपत क्षेत्र, यस्तो भूमिमा हामी बस्न पाइरहेका छौँ। यो हाम्रो पूर्वजन्मको ठुलो संस्कारले हो। अब भगवान ईश्वरीय शक्ति हामीले जहाँ भगवान हुनुहुन्छ त्यहाँ गएर हामीले भगवानसित केही दुःख पर्यो भने भगवानसित पुकार गर्ने हो, हे प्रभु मलाई यो दुःख पर्यो, यो दुःखबाट छुटकारा मैले कसरी पाउन सक्छु भनेर हामीले भगवानलाई पुकार गर्ने हो। अब भनौँ एक प्रकारले पूजा गर्छौँ हामी, जौ तिल फुल अक्षता भगवानलाई अर्पण गर्छौँ। त्यो भने हामीले मनमा एउटा शान्ति पनि हुने र भगवानको दर्शन गर्दा हाम्रो चार कुराहरू वृद्धि हुन्छ भनेर लेखिएको छ। आयु वृद्धि हुन्छ, अनि कुनै कष्ट परेको छ भनेदेखि त्यो कष्टहरू भगवानको दर्शनबाट मात्रै निवारण हुन्छ।
हजुर।
त्यस कारणले भगवान कहाँ किन गइन्छ भन्दा के अरे हाम्रो दुःखहरू निवारण होस्, हाम्रा कष्टहरू निवारण होस्, हाम्रो आपतहरू निवारण होस् र नवग्रहहरू शान्ति हुन्। जे हामीले काम शुभारम्भ गर्छौँ, सुरु गर्छौँ, त्यो चाहिँ पछिसम्म राम्रो निरन्तर चलिरहोस् भनेर भगवानको दर्शन गर्छौँ। भगवानको दर्शनको कारणले गर्दाखेरि चाहिँ हाम्रा यी कर्महरू पनि सम्पूर्ण सिद्धि हुन्छन् र हाम्रो आयु पनि वृद्धि हुन्छ, सबै राम्रो हुन्छ, हामी निरोगी हुन्छौँ। त्यो चाहिँ भगवानको दर्शनबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ। मेन गरेर हामीले गृहस्थीले के लेखिएको छ भने घरमा पाञ्चायन पूजा गर्नु भनेर लेखिएको छ।
हजुर।
पाञ्चायन देवतामा गणेशो भास्करो देवी शिवो विष्णुश्च पञ्चम पञ्चायतन ननामामि कथित पञ्चदेवता भनेर लेखिएको छ। भगवान गणेशजीको पूजा अर्चना गर्नुपर्छ। भास्कर भनेको सूर्यनारायण, देवी, शिव र विष्णु पाञ्चायन भगवानको पूजा अर्चना गर्दा हामी मनुष्यहरू हिँड्दा बस्दा जे गर्दा नि मनले पनि केही पाप सोचिरहेको हुन्छ नि, तर यी पाञ्चायन देवताको हामीले नित्य पूजा अर्चना गऱ्यौँ भने यी पापबाट हामीले छुटकारा पाउन सक्छौँ। त्यस कारणले हामी गृहस्थीले पाञ्चायन देवताको घरमै पूजा गर्नुपर्छ अनि मन्दिरमा गएर चाहिँ भगवानलाई पूजा गर्दा हाम्रा आपतहरू, विपदहरू, कष्टहरू सम्पूर्ण हरण हुन्छ, भगवानले सुख शान्ति प्रदान गर्नुहुन्छ। यही नै छ।
हजुर। गुरुदेव, धर्म भनेको चाहिँ के हो?
धर्म भनेको सत्कर्म धारण गर्नु नै धर्म हो भनेर लेखिएको छ।
हजुर।
अब कस्यचित किमपि नो हरणीयम मर्मवाक्यमपि नो चरणीयम श्रीपते पदैगम स्मरणीयम लीलया भवजलम तरणीयम। कस्यचित किमपि नो हरणीयम, कसैको केही वस्तु पनि हरण नगर्नु, अर्कालाई दुःख लाग्ने वचन कहिल्यै नबोल्नु, भगवान नारायणको नाम ओम नमो भगवते वासुदेवाय भन्ने यो नाम जप्नु। यति गऱ्यौँ भने लीलया भवजलम तरणीयम, यो संसाररूपी भवसागरमा हामी डुबेका छौँ। यहाँ मेरो धन सम्पत्ति, मेरो छोरा, मेरो नाति, मेरो इष्टमित्र, मेरो कुल कुटुम्ब भनेर हामी लागि परेर अगाडि बढ्दैछौँ। त्यो चाहिँ अब सत्कर्म धारण गर्नाले, धर्म भनेको सत्कर्म हो। सत्कर्म भनेको सबैको सम्मान गर्नु, सबैको भलो चिताउनु। यदि हामीले अरूको कुभलो चितायौँ भने त्यो चाहिँ हामीमा फर्किनेवाला छ। त्यो कुभलो कसैलाई पनि नचिताउनु। त्यस कारणले सत्कर्म गर्नु नै धर्म हो। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जनश्मशाने देहश्चितायाम परलोक मार्गे कर्मानुभो गच्छति जीव एक भनेर लेखिएको छ। धनानि भूमौ, हामीले यो संसारमा धन सम्पत्ति जे जति भए तापनि अन्तिम अवस्थामा छोडेरै जानेवाला छौँ। यहाँबाट हामीले केही पनि लिएर जान सक्दैनौँ, लिएर जान मिल्दा पनि मिल्दैन। धनानि भूमौ, जब हामी भुइँमा मर्यौँ अथवा मर्यौँ भनेर हामी डङडङ्ग भुइँमा सुत्छौँ, सुतिसकेपछि त्यसको लागि हाम्रा यो धन सम्पत्ति, इष्टमित्र, कुल कुटुम्ब हाम्रो लागि कोही पनि काम लाग्नेवाला छैनन्। किन भन्दा धन सम्पत्ति पनि भूमौ भुइँमै सकिनेवाला छन्। नारी गृहद्वारा जनश्मशाने, आफ्नो श्रीमती पनि घरको ढोकासम्म आएर मेरो श्रीमान हजुर बित्नुभयो भनेर उनी पनि चिन्तामग्न हुन्छन्। अनि आफ्नो इष्टमित्रले बचाउन सक्छन् कि भन्दा इष्टमित्रले पनि बचाउन सक्दैनन्। यो शरीरलाई घाटसम्म लगेर इष्टमित्रले राखिदिनेवाला छन्। अनि आत्मजह भनेको छोरो, छोरालाई संस्कृतमा आत्मजह भनिन्छ। आत्मजह भनेको छोरोले यो हामीलाई बचाउन सक्छ कि भन्दा उसले नि सक्दैन। उसको आफ्नो कर्म के हो भन्दा यो शरीर घाटमाथि रहेको शरीर, चितामाथि रहेको शरीरमा छोराले यो मुखमा आगो लगाइदिनेवाला छ। यो शरीर दन दन बलेर खरानी हुनेवाला छ। अनि अब यदि हामीले सत्कर्म गरेका छौँ, राम्रो कर्म धर्म गरेका छौँ भने, अब धर्म भनेकै सत्कर्म हो। सत्कर्म गरेका छौँ भने त्यो चाहिँ आफ्नो साथमा जान्छ। त्यो चाहिँ परलोकीय धनम धर्म भनेर लेखिएको छ। त्यसले चाहिँ परलोकमा गएर त्यो धर्मले धनको रूपमा हामीलाई कर्म गराउनेवाला छ। र यदि असत्कर्म गरेका छौँ भने यो असत्कर्म सम्पूर्ण हाम्रो साथमा जान्छ। यानि कि हामीले धर्म गरेका छौँ भने धर्म लिएर जान्छौँ, नराम्रो काम गरेका रहेछौँ भने नराम्रो काम लिएर जान्छौँ, राम्रो काम गरेका रहेछौँ भने राम्रो काम लिएर जान्छौँ। अनि यदि हामीले नराम्रो काम बढी गरेका छौँ भने हामी अधो योनिमा जान्छौँ। अधो योनिमा गइसकेपछि हामीलाई जहाँ आपतै आपत, विपद विपद छ, दुःख छ, कष्ट छ। तर हामीले जब धर्म गऱ्यौँ, सबैको सम्मान गरेका छौँ, सबैको भलो चिताएका छौँ, परोपकार गरेका छौँ, राम्रो कर्म गरेका छौँ भने त्यो हामीले माथि लैसकेपछि उहाँ आनन्दले पुण्य, त्यो पुण्यबाट हामीले सुख शान्ति भोग्न सक्छौँ। त्यस कारणले अहिले हजुरले प्रश्न गर्नुभए अनुसार धर्म भनेको सत्कर्म हो। सत्कर्म भनेको राम्रो कर्म गर्नु हो, सबैलाई सम्मान गर्नु हो, सबैको भलो चिताउनु नै धर्म हो।
हजुर, विशेष गरेर गुरुदेव जहाँ कि कुल र पितृमा फरक चाहिँ के छ त?
कुल पितृ भन्ने चाहिँ लगभग शब्दहरू एउटै शब्दहरू मैले सुनिरहेकै छु। अब त्यसमा पनि कुल देवता भनेको चाहिँ हाम्रो सनातनदेखि हामीले मान्दै आएका देवी देवतालाई हामी कुल देवता भनेर भन्छौँ। जस्तो मैले अहिले पनि भनिसकेँ, अब गणेश, शिव, विष्णु, लक्ष्मी, अब विभिन्न प्रकारको आफ्नो कुलको नीति नियम अनुसार कुल देवताहरूलाई पूजा गर्नाले हामीले सुख शान्ति प्राप्ति गर्न सक्छौँ भन्ने एउटा विश्वास छ भने पितृ भनेका चाहिँ आफ्नै जस्तो बुवा स्वर्गीय हुनुभयो, आमा स्वर्गीय हुनुभयो, हजुरबुवा स्वर्गीय हुनुभयो, हजुरआमा स्वर्गीय हुनुभयो, अब उहाँहरू चाहिँ पितृ हुनुभयो।
हजुर।
उहाँहरूको आशीर्वादबाट चाहिँ हाम्रा सन्तानहरू सत्मार्गी हुन्छन्, सुख शान्ति मिल्छ। र पितृलाई तर्पण दिनाले सम्पूर्ण जस्तो हामीले तीर्थ व्रत हामीले जहाँ जहाँ जस्ता जस्ता गर्छौँ त्योभन्दा पनि बढी चाहिँ हामीले पुण्य आर्जन गर्न सक्छौँ भनेर लेखिएको छ। पितृको आशीर्वादबाट हाम्रा सन्तानहरू सत्मार्गी हुन्छन्। यदि पितृको आशीर्वाद प्राप्त भएन भने हाम्रा सन्तानहरू असत्मार्गी हुन्छन्। त्यस कारणले कुलले हामीलाई, कुल देवताहरूले हामीलाई रक्षा गर्नुहुन्छ, हामीलाई निरोगी बनाइदिनुहुन्छ भने पितृदेवताहरूले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, पितृहरूले हामीलाई राम्रो बनाइदिनुहुन्छ, हाम्रा सन्तानहरूलाई सत्मार्गी बनाइदिनुहुन्छ अनि सबै राम्रो हुन्छ। त्यस कारणले कुल भनेको चाहिँ परम्परा सनातनदेखि आएका देवी देवतालाई मान्ने कुराहरू भए, पितृ भनेका चाहिँ आफ्नो चाहिँ जुन बुवा हजुरबुवा हुनुहुन्छ पितृहरूलाई मान्ने कुराहरू भए। त्यस कारणले कुल र पितृमा यही फरक मैले देख्छु।
जहाँ कि कुल देवतालाई चाहिँ बलि पूजा दिनुपर्छ कि पर्दैन त गुरुदेव?
मेरो विचारमा बलि प्रथा राम्रो होइन।
हजुर।
त्यस कारणले कतिको चाहिँ अहिले पनि परम्पराहरू बलि प्रथाहरू चलिआएका छन्। अब यिनलाई चाहिँ बिस्तारै यो बलि प्रथाहरूलाई रोक्दै राम्रो हुने जस्तो मैले विचार गरेको छु।
हजुर गुरुदेव, जहाँ कि यो कर्मकाण्ड पढ्नको लागि चाहिँ कति समय हामीले पढ्नुपर्छ त कर्मकाण्ड गर्नको लागि?
कर्मकाण्ड चाहिँ अब यो अथाह समुद्र हो, यो विद्या भनेकै यो समुद्र हो।
हजुर।
अब समुद्रमा प्रवेश गरिसकेपछि अब जत्रो भाँडो हामीले समुद्रमा लिएर गयौँ त्यो भाँडो अनुसारको जल हामीले थापेर ल्याउने हो। त्यस कारणले गर्दा अब अध्ययन हामीले लगभग सानो अवस्थादेखि नै 4 कक्षादेखि नै अहिले पाठ्यक्रम नेपाल सरकारले चाहिँ लागू गरेको छ यो संस्कृतको। यो चाहिँ 4 कक्षादेखि लगभग आचार्य गरुन्जेलसम्म लगभग हाम्रो चाहिँ 12-13 वर्ष यो चाहिँ अध्ययन गर्नुपर्ने अवस्था आउँछ। 12 वर्ष पूर्ण अध्ययन गरिसकेपछि चाहिँ अब संस्कृतको विषयहरूमा विज्ञ, योग्य, इमान्दार, अनुशासित विद्यार्थी उत्पादन हुन्छन्। त्यस कारणले गर्दा हामीले पनि यहाँ बुढा नीलकण्ठ भगवानको चरण कमलमा भगवान बुढा नीलकण्ठको नित्य पूजा आजा पनि वैदिक विधि अनुसार होस् भन्ने उद्देश्यका साथमा 2057 सालदेखि हालसम्म गुरुकुल चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। यहाँ चाहिँ लगभग 12 वर्षसम्म बटुकहरू बसेर संस्कृतको अध्ययन गर्नुहुन्छ र यहाँ अध्ययन गर्नुभएका विद्यार्थीहरू अहिले विभिन्न ठाउँमा धार्मिक व्यक्तित्वहरू भएर बस्नुभएको छ। उहाँहरूले चाहिँ कथा वाचन गरिरहनु भएको छ, कसैले कसैले ज्योतिष बन्नुभएको छ। सबैले सबैतिर चाहिँ आफ्नो कर्म अगाडि बढाउँदै यो धर्म संस्कृति एवं परम्पराको संरक्षण गरिरहनु भएको छ। हामीलाई साह्रै खुसी पनि लागेको छ।
गुरुदेव, जहाँ कि हजुरहरू यो धर्मसँगै आधारित रहेर जुन कर्म गरिरहनु भएको छ, यसमा चाहिँ कस्तो तरिकाले चाहिँ आफूलाई सन्तुष्टि दिन सकिँदो रहेछ त? जस्तै कि एउटा शिक्षकले अब बालबालिकाहरूलाई पढाउँदै जाँदाखेरि चाहिँ आफ्नो बालापन मैले भेटेँ भन्ने जस्ता कुराहरू हामीले प्राप्त गरेका छौँ भने।
यो सन्तुष्टि नै संस्कृतमा छ जस्तो लाग्छ मलाई, आनन्द नै त्यसमा छ।
हजुर। हजुर।
किन भन्दाखेरि संस्कृतले नै यो सम्पूर्ण भाषाको जननी नै संस्कृत हो भनेर शास्त्रले वर्णन गर्छ।
हजुर।
संस्कृत भाषा सम्पूर्ण भाषाको जननी हो। त्यस कारणले गर्दाखेरि अब संस्कृतमा चाहिँ जुन श्लोकहरू हामी सुन्दछौँ, श्लोकहरू सुन्दा पनि हामीलाई एकदम आनन्दको अनुभूति हुन्छ। मैले जस्तो एउटा श्लोक हजुरलाई सुनाउँछु। ओम सूर्यः सौर्यमथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं स बुधो गुरुश्च गुरुतां शुक्र सुखं सनसनी राहोर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे नुकूला ग्रहा। यो चाहिँ एउटा श्लोक हो, नवग्रहको पूजाको श्लोक हो।
हजुर।
जुन यो श्लोक सुन्दा मात्र पनि नवग्रहहरू शान्ति हुन्छ भनेर लेखिएको छ। अर्को एउटा वेदमा हरि ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यो चाहिँ शुक्ल यजुर्वेदको मन्त्र हो, जुन श्रवण गर्दा पनि एउटा आनन्दको अनुभूति हुन्छ।
हजुर।
अनि यी मन्त्रहरू श्रवण गर्दा मङ्गल हुन्छ।
हजुर।
यदि हामीलाई केही अशुभ हुँदैछ बाहिर निक्लिँदा भने यस्ता मन्त्रहरू उच्चारण गरेर हामीले बाहिर निक्ल्यौँ भने त्यो चाहिँ अवश्य पनि मङ्गल हुन्छ। अनि त्यति मात्र नभएर एउटा चाहिँ हामीले यदि नराम्रो सपना देख्यौँ भने एउटा श्लोक छ, मन्त्र छ, त्यो जप्नाले त्यो सपना राम्रो सपनाको फलदायी हुनेवाला छ, नराम्रो सपनालाई त्यसले राम्रो बनाइदिनु हुनेवाला छ। त्यो मन्त्र हो ओम विष्णुं नारायणं कृष्णं माधवं मधुसूदनं हरिं नरहरिं रामं गोविन्दं दधिवामनम। यो चाहिँ नारायण भगवानको 10वटा नाम। यो मन्त्र हामीले जप्यौँ प्रातःकालमा भने हाम्रा सम्पूर्ण मनोकामनाहरू पनि पूर्ण हुने र रात्रिमा देखिएका जुन सपनाहरू छन्, यदि नराम्रा सपना देखिएका छन् भने राम्रो हुने, यदि राम्रो सपना देखिएको छ भने झन् राम्रो हुने।
हजुर।
त्यस्तो।
गुरुदेव, जहाँ कि हामीले धर्म गर्दै जाने क्रममा कुनै विधि विधान त थाहा नभएर अथवा कुनै गल्तीहरू यदि भइहाल्यो भनेदेखि चाहिँ अब त्यो जस्तो कि भनिन्छ कि अब धर्मको भाषामा पाप लाग्छ, पाप लाग्यो यसलाई, मलाई त पाप लाग्ने भयो भन्ने यस्ता कुराकानीहरू हामीले सुन्दै आइरहेका छौँ। अब पाप लागिसकेपछि चाहिँ जब कि पाप लाग्यो भनेर भन्नुभयो कसैले भनेदेखि चाहिँ पाप चाहिँ अब मुक्ति गर्नको लागि चाहिँ फेरि हामीले धर्म गरेर गर्ने हो कि अथवा यसको कुनै हुन्छ कि स्रोतहरू के चाहिँ हुन्छ त्यसमा?
हजुर, सकेसम्म त अब पाप भनेकै नराम्रो कर्म गर्नु हो, सकेसम्म नराम्रो कर्मै नगर्ने।
हजुर। यदि भइहाल्यो भने?
यदि नजानिकन पाप भयो भने एकचोटिलाई भगवान्ले क्षमा दिनुहुन्छ।
हजुर।
एकचोटिलाई हे प्रभु मैले जानिनँ भनेर भगवान्सित गएर प्रार्थना गरिसकेपछि भगवान्ले चाहिँ ल नजानेरै रहेछ, ल भइहाल्यो भनेर एकचोटिलाई क्षमा दिनुहुन्छ। फेरि त्यही दोहोऱ्यायो भने चाहिँ भगवान्ले नि क्षमा दिनुहुन्न। त्यस कारणले एकचोटिलाई यदि नजानिकन गल्ती भयो भने भगवान भएका स्थानमा गएर हे प्रभु आवाहनं न जानामि न जानामि तवार्चनं मन्त्र पूजां न जानामि क्षमस्व परमेश्वर, हे प्रभु मैले केही पनि जानिनँ, मैले नजानिकन यस्तो काम गरेँ, यस्तो बोलेँ, अब मलाई चाहिँ हजुरले क्षमा गरिबक्सोस् भनेर यदि हामीले प्रार्थना गऱ्यौँ भने भगवान्ले अवश्य पनि हामीलाई क्षमा दिनुहुनेवाला छ। एकचोटिको लागि मात्र, फेरि बारम्बार दोहोऱ्यायौँ भने भगवान्ले क्षमा दिनुहुन्न। यो शास्त्रले प्रमाण गरेको कुराहरू, शास्त्रीय कुराहरू।
हजुर। गुरुदेव, जहाँ कि अहिले भने हाल हामीले व्यापक रूपमा देखिरहेका छौँ, जहाँ कि मान्छेहरूलाई नै देवता आउने, कुलदेवता आउनुहुन्छ त यो हामीलाई यथागत रूपमा थाहा नै छ, तर अन्य देवताहरू आएर पनि शुभ सङ्केतहरू दिइरहनु भएका जानकारीहरू चाहिँ यथागत रूपमा हामीले देखिरहेका छौँ। यो विषयमा चाहिँ हजुरको भनाइ के छ त? यो हो होइन अथवा यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त?
अब यो विषयमा चाहिँ जसले यसरी चाहिँ देवी देवताहरू बोक्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो विभिन्न मन्त्रहरूबाट ती चिजहरूलाई सिद्ध गरेर अब कुनै देवी देवता, अब कसैले दक्षिणकाली भन्नुहुन्छ होइन, कसैले नारायण भगवानै भन्नुहोला, अब कसैले आफ्नो कुल नै बोक्नुहुन्छ, त्यो हिसाबले बोक्नुहुन्छ, नबोक्ने होइन।
हजुर। हजुर।
अब तर बोक्दाखेरि पनि उहाँहरूले चाहिँ कस्तो तरिकाले बोकिरहनु भएको छ भन्दाखेरि अब कोही चाहिँ बिरामी भएरै आउनुभयो, अब उहाँहरूले छोइदिँदा मात्र पनि ठिक भएका उदाहरणहरू पनि मैले पनि देखिरहेको छु, आफैले पनि देखिरहेको छु।
हजुरले आफै देख्नुभएको छ?
त्यस कारणले गर्दा देवी देवता बोक्ने मनुष्यहरू जुन शरीरमा बोक्नेहरू हुनुहुन्छ उहाँहरू सिद्ध पनि हुनुहुन्छ। कसैको वचनै सिद्ध हुन्छ।
हजुर
ल अब तपाईँलाई ठिक हुन्छ, तपाईँ जानुहोस् भनेर यसो फुकिदिनु भइसकेपछि ठिक भएको पनि मैले देखिरहेको छु। त्यस कारणले मलाई यो धार्मिक विषयमा सम्पूर्ण कुराहरू विश्वास लाग्छ भन्न चाहन्छु।
हजुर। गुरुदेव, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ र विशेष गरेर यो कुल देवताको जुन यो पूजा गर्ने चलन भनौँ अथवा यो परम्पराको सुरुवात चाहिँ कहिलेबाट भएको थियो?
यो चाहिँ कुलदेवताको पूजा गर्ने भने चाहिँ सनातन भनेर भनिन्छ। सनातन भने चाहिँ प्राचीन समयदेखि नै, पहिलादेखि नै यो परम्परागत रूपमा चल्दै आइरहेको छ। अब मलाई लाग्छ हाम्रो यो वेदको परम्परा पनि सनातन कालदेखि चलिआएको छ। यो ब्रह्माको मुखबाट यो वेद पनि स्वतः आफै निस्केको हो भनेर लेखिएको छ। अनि ऋषिमुनिहरूले त्यसलाई आत्मसात गर्नुहुन्छ। त्यो बेला यस्तो लेख्ने परम्परा थिएन, श्रुति परम्परा थियो, सुन्ने परम्परा थियो।
हजुर।
अनि अब चारजना शिष्यहरू बसिरहनु भएको थियो। अनि चारजना शिष्यमध्ये ब्रह्माको मुखबाट त्यो निस्केको वेद एकजनाले तुरुन्त कण्ठ पार्नुभयो, एकचोटि सुन्दैमा उहाँलाई कण्ठ भयो। दोस्रोले दुईचोटि सुन्दा आउने हुनुहुन्थ्यो, उहाँले दोस्रोचोटि सुन्नुभयो। तेस्रोले तिनचोटि सुन्दाखेरि उहाँलाई आउने हुनुहुन्थ्यो, तिनचोटि सुन्नुभयो आयो। त्यसो त्यो क्रमले चाहिँ यो श्रुति परम्परा ब्रह्माको मुखबाट वेद निस्किँदाखेरि त्यो परम्परा ब्रह्माको मुखबाट जसरी वेद निक्लेको थियो, अहिले पनि सो वेद हामीले त्यही अनुसार अध्ययन अध्यापन गराउँछौँ। त्यस कारणले गर्दाखेरि यो परम्परादेखि नै सनातन चलिआएको छ। यो चाहिँ अहिले मात्रै होइन, यो पहिला भगवानकै पालादेखि सनातनबाटै चलिआएको कुरा हो।
गुरुदेव, जहाँ कि जयोस टेलिभिजन एउटा धार्मिक टेलिभिजन पनि हो र विभिन्न मठ मन्दिरदेखि लिएर टोल बस्ती क्षेत्रमा रहनुभएका गरिब दिनदुखी असहायलाई सहयोग गर्दै अखण्ड दीपहरू प्रज्वलन गरिरहेको एउटा टेलिभिजन हो। त जयोस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जय होस् टेलिभिजन यो नामै राम्रो छ, किन भन्दा जय होस्, सम्पूर्णको जय होस्, सम्पूर्णको जय होस्, सम्पूर्णको कल्याण होस्, सबैले राम्रो सोचाइ राख्न सकुन्, सबैको कल्याण होस् भन्ने नामबाट यो जय होस् टेलिभिजनको नाम राख्नुभएको रहेछ। यो जय होस् टेलिभिजनको सदा सर्वदा जय होस्, राम्रो होस्, कल्याण होस्, उन्नति प्रगति होस् भन्न चाहन्छु। र यो जय होस् टेलिभिजन मार्फतबाट यही 2083 वैशाख 1 गतेदेखि 5 गतेसम्म कुलधामी वायुधामी सम्मेलन कार्यक्रम यहाँ राख्नुभएको रहेछ र सम्पूर्णलाई उपस्थित भएर उक्त कार्यक्रमबाट यसमा चाहिँ उपचार पनि हुन्छ भन्ने मैले बुझेको छु। अब निःशुल्क उपचार हुन्छ यहाँ। त्यस कारणले वैशाखको 1 गतेदेखि 5 गतेसम्म हाम्रो कार्यालयमा आएर सम्पूर्णले यसको सुविधा प्राप्त गर्न सक्नुहुन्छ। र सम्पूर्ण भक्तजनहरूलाई म आज यो जय होस् टेलिभिजन मार्फत सुख शान्ति समृद्धि ऐश्वर्य सबैले प्राप्त गर्न सक्नुहोस्, सबैजना सुखी रहनुहोस् भन्न चाहन्छु।
धन्यवाद गुरुदेव। जहाँ कि हजुरले आजको यो अमूल्य समय, हजुरको अमूल्य समयलाई जयोस टेलिभिजनको कार्यालय स्टुडियोसम्म आएर अमूल्य बाणीहरू राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद।
होस् टेलिभिजनमा बोलाएर यसरी आफ्नो मनका भावनाहरू राख्न दिनुभएकोमा यो टेलिभिजन परिवारको सुख शान्ति समृद्धिको कामना गर्दछु। सबै कल्याण होस्, जय होस्, जय होस् टेलिभिजन।
श्रद्धालु भक्तजन, जहाँ कि धर्म, कर्म, संस्कार अनि संस्कृतिको बारेमा के कस्ता छन् त कुराकानी अथवा आज भोलिको समाजदेखि लिएर केही पहिलाका कुराकानीहरू पनि गुरुदेवले प्रत्यक्ष रूपमा तपाईँ हामीमाझ राखिने सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू भने फेरि पूर्ण अब आउने दिनहरूमा पनि जोड्दै उपस्थित हुने नै छु भन्दै आजको यस कार्यक्रमबाट गुरुदेव म साथै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अनिस खड्काज्यूलाई विशेष धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।